फेरि पनि स्वागत छ हाम्रो मेरो भ्लगमा है त। आजको यात्रा चाहिँ छ दसैँ मनाउन। अब डुसो परेको छ, दसैँ मनाउन चाहिँ मिल्दैन, त्यसको कारणले चाहिँ हामी आज दार्जिलिङतिर घुम्न जाँदैछौँ। यो चाहिँ हाम्रो फ्यामिली ट्रिप छ। हेलो गर्दै छोरी, हेलो गर।
हेलो।
यो चाहिँ अब हाम्रो चाहिँ खानेको आइटमहरू चाहिँ यहाँ छ, टक्क चौचौहरू, बिस्कुटहरू, चौचौहरू, टक्क खाने आइटम। हामी चाहिँ गाडीमा जाने प्याकिङ डब्बा सब पनि लग्दैछौँ। सो अब यहाँदेखि चाहिँ अब हामी कहाँ कहाँ जान्छौँ तपाईँहरूलाई देखाउँदै जान्छौँ है त। धन्यवाद धन्यवाद। हामी चाहिँ लाग्यौँ अब फ्यामिली सबैजना, अब हामी सबैजना छौँ। यहाँदेखि अब एकचोटि बाटो गर्दैछौँ। हामी यहाँ पेट्रोल हाल्न आएको छौँ। यहाँदेखि चाहिँ हामी लाग्छौँ है त। अहिले ठ्याक्कै पेट्रोल हाल्छौँ। अब यहाँदेखि चाहिँ हामी लाग्छौँ। एकदम अल्छी लागिसक्यो पुरै, साथै गइरहेको छौँ। हामी पेट्रोल हाल्दैछौँ, पेट्रोल हाल्दैछौँ। यहाँदेखि चाहिँ हामी लाग्छौँ है त गाइस। ल गाइस, अब चाहिँ हामी फाइनली बल्ल बल्ल रुम आइपुग्यौँ। खोज्दा खोज्दा बल्ल बल्ल हामी रुम खोज्दा खोज्दा बल्ल बल्ल रुम आइपुग्यौँ।
गाई चालेर मरिसकेको छु।
अब हामी चाहिँ होटल जाँदैछौँ। बल्ल बल्ल होटल भेट्यौँ, बल्ल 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 होटल भेट्यौँ।
ए बाबा कोठा मिल्नु पहिला।
यो होटल खोज्नलाई झमेला भएको थियो। अब हामी होटल पुगेपछि भ्लग कन्टिन्यू गर्छ है। ल त यो चाहिँ रुम,
छिटो आउनु।
खतरा रुम आइपुग्यौँ। बल्ल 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 रुम आइपुग्यौँ। अब यहाँदेखि लाग्छ है त रुम। हामी अहिले ठ्याक्कै अहिले यहाँ आइसकेको छौँ अन्तुमा। अब चाहिँ डान्स फान्स हुन्छ, खानासाना खान्छौँ। यहाँदेखि चाहिँ हामी भोलि अब दार्जिलिङतिर लाग्छौँ। अब चाहिँ हामी भोलि कन्टिन्यू गर्छौँ म चाहिँ। अब यहाँ चाहिँ एकछिन अलिअलि खाइँदैछ। अब एकैचोटि म भोलि कन्टिन्यू गर्छु है त गाइस। Thank you. हाम्रो खानासाना आइसक्यो है। हेलो भन्न छोरी। अब हामी एकैचोटि भोलि अब दार्जिलिङमा देखाउँछु है त गाइस खाएर घुमेको। Guys, day 2 vlog, good morning तपाईँहरूलाई फेरि पनि। अहिले चाहिँ फेरि म चाहिँ श्री अन्तुमै छु। अब सनराइज हेरेर आइसक्यौँ। अनि अब अहिले चाहिँ ठ्याक्कै होटल आएको छु। अहिले यहाँहरूको भ्यू चाहिँ कस्तो देखिँदैछ भन्दाखेरि तपाईँलाई म होटलको भ्यू देखाउँछु है त। सानो सिनेमेटिक्सबाट पनि देखाउँछु। अहिले यहाँबाट पनि हेर्नु होला। चाहिँ अब हामी ठ्याक्कै अब यहाँ बसिरहेको छौँ। यहाँदेखि चाहिँ अब हामी फेरि लाग्छौँ। अहिले चाहिँ हामी फेरि ठ्याक्कै यो भ्यूमा बसिरहेको छौँ। मैले चाहिँ यो होटलमा चाहिँ हाम्रो ठ्याक्क छौँ। अब यहाँदेखि चाहिँ अहिले लाग्छौँ। अहिले चाहिँ भ्यू यस्तो छ, यहाँको चाहिँ भ्यू पोइन्ट है। अहिले जब चाहिँ अन्त देखिन्छ, अब हामी अर्कोतिर लाग्छौँ। अहिले चाहिँ ठ्याक्कै अहिले यतातिर छौँ। अहिले चाहिँ अब हिजो चाहिँ हामी ठ्याक्कै यो ठाउँ आउँदाखेरि चाहिँ बाटो साटो पुरै हामी चाहिँ उता डाँडा गएको थियौँ क्या, यो होटल सम्झेर उता डाँडाको होटल पुगेको थियौँ। अब यो डाँडाको होटल चाहिँ खाली रहेछ भन्नुभयो। त्यहाँदेखि चाहिँ फेरि हामी तल आएर यो होटलमा आएर चाहिँ बस्यौँ। ठ्याक्क अब अहिले चाहिँ अब यहाँदेखि चाहिँ एकछिन निस्किन्छौँ खाजा नास्ता खाएर। यहाँबाट चाहिँ भ्यू चाहिँ कस्तो दामी देखिँदो रहेछ क्या, ओभर दामी क्या। यहाँबाट चाहिँ भ्यू यस्तो दामी देखिन्छ नि, ठ्याक्कै सूर्य उदय रहेछ ठ्याक्क। यस्तो डाउन गरौँ है, ठ्याक्क जुम गर्दाखेरि ओहो भयो क्या। लगाइ जान्छ। हामी ठ्याक्कै यसो घुम्न आएको छौँ। अहिले चाहिँ फेरि ट्रकतिर हामी हिँड्दैछौँ घुमेको सट्ट। अब अलिअलि यताको भ्यूहरू पनि देखाउँ न तपाईँहरूलाई भनेर। सो अहिले अन्तको चाहिँ होटलभन्दा मुनि छौँ। यो चाहिँ पार्क जस्तै हो, ए रिसोर्ट रहेछ, रिसोर्ट हो। त्यसपछि अब यहाँ त्यत्तिकै घुमफिर गरिँदैछ। यताको होटलहरू यस्तो छ है त गाइज। राति चाहिँ हामी अलपत्र भइएको थियो। सो त्यसले गर्दाखेरि अहिले चाहिँ अब घुमौँ फिरौँ, तपाईँहरू पनि आउनु होला, रमाइलो छ ठाउँ चाहिँ है। यहाँदेखि चाहिँ अब आज दार्जिलिङ जाने कुरो छ, अब दार्जिलिङतिर पनि लागिन्छ कि भन्ने आश छ, I hope गइन्छ। सो त्यसले गर्दाखेरि अब जाउँ घुमौँ फिरौँ, तपाईँहरू पनि आउनु होला। अन्तु बहुत बेस्ट छ, वान अफ the best है त गाइज। अब फेरि बनाउँदै गरौँ होला। अब चाहिँ टिकटकको लागि अलिकति भिडियो बनाउँदै हिँड्दैछु है त गाइज। Thank you. अहिले चाहिँ फोटोसोटो खिचेर आइपुग्यौँ। अहिले चाहिँ हामी ठ्याक्कै रुममा आइपुगेको छौँ। अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ रेडी सेडी भएर। यता चाहिँ माग्ने थाक्ने रेडी भइसक्यो। अब चाहिँ म यहाँबाट निस्किन्छु है त गाइज। यो रुम मेरो। अब यहाँ चाहिँ आज दसैँ भनेर स्पेसल एन्ड ह्याप्पी दसैँ तपाईँहरूलाई। हाम्रो त जुठो परेको छ, यसपालि त हुँदैन। अब यहाँ चाहिँ हामी ठ्याक्कै पिङ खेल्न आएको छौँ अन्तुमा, ठ्याक्कै यस्तो भाइबमा कति रमाइलो भइरहेछ यहाँ चाहिँ है त गाइज। म पिङको डोरी भाँचिदिन्छु।
यस्तो मजा भएको थिएन कहिले, हल्का कमर फाटिएछ मैले।
अब डर लाग्यो है मलाई त। ल नगर्नु।
भयो।
यहाँ चाहिँ टक्क यहाँ खेल्दैछन् भतिजीहरू बहिनीहरू, अनि मैले पनि खेलिदिएँ सकेँ, हेरिहाल्नु भयो है। रमाइलो छ क्या यहाँ चाहिँ, दामी भइरहेछ यो ठाउँ चाहिँ। अब यस्तो डाँडामा नि यहाँ पिङ देखेँ क्या ठ्याक्कै, ऊ त्यहाँ रुम, हाम्रो होटल चाहिँ रुम त्यहाँ छ ठ्याक्कै, त्यहाँदेखि चाहिँ ठ्याक्कै देखेँ क्या यहाँ पिङ रहेछ भनेर। अनि यसो पिङ खेल्न आइदिएको आज चाहिँ। अब यहाँदेखि खाजा खान्छौँ, यहाँदेखि चाहिँ फेरि एकैचोटि हामी अर्कोतिर अर्को डेस्टिनेसनमा लाग्छौँ, डेस्टिनेसन अर्कोतिर लाग्छौँ है त गाइज। यो चाहिँ खेल्दैछन् यिनीहरू। अब हामी चाहिँ अब यहाँबाट चाहिँ अब हामी अन्तुबाट चाहिँ हामी निस्किँदैछौँ। यहाँबाट यसो सट्ट फोटोसोटो खिचिवरी अब चाहिँ हामी यहाँबाट एकैचोटि दार्जिलिङतिर लाग्छौँ। अब एकैचोटि हामी दार्जिलिङतिर भेटौँ है त। अब हामी बाटो खुल्ला छ भने दार्जिलिङमा भेट्छौँ, बाटो खुल्ला छैन भने एकैचोटि घरमा भेट्छौँ। त्यसो भए घरतिर भेटिन्छ, दार्जिलिङमा भेटिँदैन। त्यसो भए दार्जिलिङ बन्द छ जस्तो छ आज गाइज। अहिले चाहिँ हामीले ट्याक्क बोर्डरमा पशुपति नगरको यो चाहिँ दार्जिलिङ जाने बाटो भएर बोर्डर, अहिले चाहिँ बोर्डरमा आइसक्यौँ। अहिले चाहिँ हामी ठ्याक्कै यहाँदेखि चाहिँ अब नेपाली गाडी छ छैन होइन, एमबिसी छैन हामीसँग चाहिँ। सो त्यसले गर्दा यहाँ अब कुरासुरा गरेर अब यहाँदेखि चाहिँ हामी एकैचोटि बोर्डर छिर्छौँ, अर्को गाडीमा गाडी चेन्ज गरेर। अहिले चाहिँ हामी पशुपति नगरमा छौँ। अहिले चाहिँ हामी पार्किङ गर्छौँ गाडी चाहिँ। अब चाहिँ यहाँबाट चाहिँ पार्किङ गरेर चाहिँ हामी यहाँबाट चाहिँ निस्किन्छौँ ठ्याक्कै। अहिले चाहिँ यहाँ पार्किङमा आएको छौँ। अब यहाँबाट चाहिँ सिधै दार्जिलिङको लागि निस्किन्छौँ। लास्टै चिसो छ र आज दसैँ पनि छ, सो ह्याप्पी दसैँ सबैजनालाई। अब अहिले चाहिँ हामी यहाँबाट चाहिँ निस्किन्छौँ। अहिले चाहिँ हामी ठ्याक्कै अहिले यस्तो छ भ्यू है गाइज। हामी निस्किन्छौँ है त गाइज। अब गाडी कुरा गर्दैछौँ। त्यहाँ हामी खाजा खाँदैछौँ। खाजा साजा खाएर अब यहाँदेखि चाहिँ हामी लाग्छौँ भने दार्जिलिङतिर पुरी छोला यता गाइज।
दिदी यहाँ पनि छ। 1 2 3 4 5 6।
यो गाडीमा जानुपर्ने भयो। सो अबदेखि चाहिँ हामी अब चाहिँ यो गाडीमा चाहिँ रेन्ट गरेर अब हामी चाहिँ इन्डिया वेस्ट बङ्गालको अब इन्डियन गाडी रेन्ट गर्नुपर्छ। त्यसो त्यसले गर्दाखेरि चाहिँ रेन्ट गरेर निस्किनु गाइज यहाँदेखि चाहिँ। हजुर ल अब चाहिँ हामी जाँदैछौँ है त। हामीले रेन्टमा लियौँ यो गाडी चाहिँ। अब चाहिँ हामी यो गाडीबाट चाहिँ अब हामी सिधै जाँदैछौँ दार्जिलिङतिर। अब एकैचोटि दार्जिलिङको भ्यू पोइन्टदेखि भ्लग कन्टिन्यू गर्छौँ त गाइज। यो चाहिँ हाम्रो दार्जिलिङको चाहिँ भ्यू पोइन्ट अरे। यहाँ चाहिँ भ्यू पोइन्ट हो यो चाहिँ। मेरो ब्याकग्राउन्डको हेर्दै हुन्छ तपाईँहरू चाहिँ भ्यू पोइन्ट हो। अब यहाँदेखि चाहिँ अझै धेरैवटा पोइन्टहरू पनि छ, तपाईँहरूलाई म देखाउने पनि छु। सो त्यसले गर्दा यो चाहिँ फर्स्ट भनेको भ्यू पोइन्ट भनेको फर्स्ट है त अहिलेको यहाँ चाहिँ। अब एउटा सर्ट सेल्फी हान्छु, त्यसपछि अनि हामी फेरि अर्कोतिर भेटौँ है त गाइज।
सानो एउटा मार्केट पनि रहेछ, प्लस भ्यू पोइन्टको साइडमा ब्याकग्राउन्ड मार्केटहरू पनि छ। यहाँ चाहिँ मार्केट पनि हेर्दै त्यहाँ घुम्दै पनि। सो त्यसले गर्दाखेरि अब चाहिँ तल चाहिँ के रहेछ हौ यो तल?
कालेले काँपिएर मेरो आफ्नो मात्र फोटो आयो त, हाम्रो पनि
ल है त, दार्जिलिङमा चाहिँ नेपाली डलरहरू पनि बिक्री हुँदो रहेछ। 4 आना 8 आना, 4 आना 8 आना गरेर पनि बिक्री हुँदो रहेछ इन्डियामा चाहिँ, दार्जिलिङमा त है गाइस। हजुर सो गाइस, चाहिँ म चाहिँ आज हामी फाइनली यता दार्जिलिङ आइपुग्यौँ। अहिले चाहिँ ठ्याक्कै अब खाजा खाने भनेर चाहिँ यहाँको भ्यू पोइन्टमा रोक्नु भएको छ। यहाँको भ्यू पोइन्ट कस्तो देखिन्छ भन्दाखेरि गाइस दार्जिलिङको हेरौँ है त, कस्तो दामी देखिँदैछ गाइस। यहाँको चाहिँ भ्यू पोइन्ट कस्तो दामी देखिँदैछ नि। ठ्याक्कै हामी चाहिँ पार्किङ एरियामा आएको छौँ। अहिले चाहिँ हामी यो पार्किङ एरियामा छौँ। यहाँबाट चाहिँ खाजा खान जाने हो। खाजा भने खाना खाएकै छैनौँ। सो त्यसले गर्दाखेरि चाहिँ अब खानासाना खाएर अनि फेरि भ्लग चाहिँ कन्टिन्यू गर्छु। अहिले चाहिँ ठ्याक्कै कहाँ छु भन्दाखेरि यो चाहिँ कस्तो दामी भ्यू पोइन्ट छ क्या यतापट्टि, सट्ट यतापट्टि भ्यू पोइन्ट, तलपट्टि त्यो बहिनीहरू नाचिरहेको छ, यतापट्टि ठ्याक्कै भ्यू पोइन्ट छ दामी। अहिले चाहिँ हामी ठ्याक्कै दार्जिलिङको ठ्याक्कै अहिले राम्रो भ्यू पोइन्टमा आएको छौँ। पछाडिको चाहिँ ठ्याक्कै भ्यू पोइन्ट हो। अब अहिले यहाँको चाहिँ यो भ्यू पोइन्टदेखि चाहिँ अनि हामी चाहिँ ठ्याक्कै खाजा खान जान्छौँ। अहिले अब खाजा खान त गएको छैनौँ। ल्याउनु भयो तपाईँले चार्जर? यहाँदेखि चाहिँ नि हामी लाग्छौँ है त अब एकछिनमा। अहिले चाहिँ ठ्याक्कै यहाँ भ्यू पोइन्ट छ ब्याकग्राउन्डमा। यहाँदेखि चाहिँ भोलि हामी फेरि मिरिकतिर लाग्छौँ। अब बाँकीहरू चाहिँ दामी दामी ठाउँहरू पनि देखाउनु छ गाइस। ए गाइस, अब चाहिँ अहिले हामी खाना खान जाँदैछौँ। खाना चाहिँ खाएको छैनौँ है, सो त्यसले गर्दाखेरि खाना खान गइँदैछौँ। नाटक गर्छेस् ल जाउँ। अब चाहिँ हामी एकैचोटि सट्टै, अब चाहिँ हामी एकैचोटि खाना खाने बेला भेट्छौँ। यहाँ चाहिँ हामी खाना खान गइरहेछौँ टक्क। अब होटेल खोज्दै खोज्दै जाँदैछौँ खाना खान चाहिँ। खाना खाएर गाइस लास्टै थकित भएछ पुरै। जाडो अघिसम्म थियो, अहिले अलि हल्का फेरि गर्मी लागिरहेछ। सो त्यसले गर्दाखेरि अहिले चाहिँ अलिक गरम भइरहेछ यता चाहिँ। अनि अब यहाँदेखि चाहिँ अब एकैचोटि खाजा खान जाउँ, खानासाना खाउँ। अब त्यहाँ एकैचोटि भ्लग कन्टिन्यू गर्छु। अहिले चाहिँ अब यहाँ हिँड्दैछ खाना खान चाहिँ, ठ्याक्कै उता तल रहेछ खाना खानु चाहिँ। भोलि यो भ्लग चाहिँ कस्तो भन्दाखेरि अन्तु र तपाईँलाई ठ्याक्कै दार्जिलिङको भ्लग छ, अन्तुको हिजो र आजको छ। अनि फेरि कन्टिन्यू छ, भोलि मिरिक जाने कुरो छ। अब मिरिकको चाहिँ फेरि पनि कन्टिन्यू गर्छु। अब यो भ्लग चाहिँ म भोलि भयो भने भोलि पोस्ट गर्छु। अनि मिरिकको फेरि भोलि चाहिँ टु बी कन्टिन्यू, भोलि मिरिकको चाहिँ हाल्छ है त भ्लग चाहिँ फेरि। अहिले चाहिँ हामी जाँदैछौँ खाना खान, ठ्याक्कै हाम्रो ग्रुपहरू जाँदै हुन्छ, दाइ भाउजू छोरीहरू, अर्को दाइको साथीहरू। अनि it's me गले। अब हामी एकैचोटि खाना खान भेटौँ है त गाइस। Thank you. खाना आइसक्यो, अब चाहिँ अब यहाँ खानासाना खाएर अनि त्यसपछि नि अब
भिडियो बनाउनुहुन्छ।
अब यहाँबाट खानासाना खाएर त्यसपछि अब एकैचोटि घुम्न निस्किन्छ है त गाइस।
बिचमा राख्नु न।
खानासाना चाहिँ आइसक्यो, टिङ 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 टिङ। अब खाएर निस्कौँ है त गाइस यहाँदेखि एकैचोटि। ठ्याक्कै टी गार्डन आएको छौँ गाइस, दार्जिलिङको टी गार्डन भन्ने ठाउँमा आइपुग्यौँ खानासाना खाइवरी। टी गार्डन चाहिँ कस्तो दामी, ठिकै छ। कन्याम जस्तो त नभनौँ होला, कन्याम त नेपालकै बेस्ट नै हो। यहाँ पनि कमसेकम त बेस्ट त नराम्रो पनि नभनौँ, बेस्ट त अब ठिकै छ होइन। तर पनि यो चाहिँ राम्रो भ्यू देखिरहेछ यहाँदेखि चाहिँ है त, यो चाहिँ राम्रो छ। सो अब जाउँ हेर्दैछु, यो चाहिँ अब टी गार्डन हो। यहाँ टी गार्डनमा जाने, हेर्ने अनि घुम्ने फिर्ने है त गाइस। यहाँबाट चाहिँ भ्यू चाहिँ यस्तो देखिँदैछ त गाइस। ल यहाँबाट चाहिँ भ्यू यस्तो देखिँदैछ। अनि अहिले चाहिँ म र मेरो भतिज चाहिँ अब बसिरहेको छु। त्यो फोटो खिच्ने त्यहाँ पुगेँ। अब हामी चाहिँ फोटो सेसन गर्छौँ गाइस। चिया बगान, अब के चिया बगान भन्नु, हुसेले सबै ठ्याप्प गरिदिइहाल्यो। चिया बगान तपाईँहरू देखाउँ भनेको यस्तो छ। ए हुस्से नै हुस्से, यो सब हुस्से नै हुस्से, हुस्से ढुस्से हुस्से, चिसो न चिसो छ लास्टै। अनि यता अलिअलि छ रुखै रुख छ, उता हो बगान छ, उता उता त्यहाँ अलिकति सफा गरेर हेर्नु होला सबैजनाले। चाहिँ यो हाम्रो ठ्याक्कै दार्जिलिङको चिया बगान पुरा यहाँ चाहिँ फोटोसोटो खिच्छ। आज फेरि दसैँले गर्दाखेरि होला पुरै बन्द भएको छ। अब अहिले त के गर्नु, दसैँ आयो भने जस्तै यत्तिकै छ, सानोतिनो अब मनाइँदैछ, घुमफिर गरिँदैछ, आफ्नो दसैँ नभए पनि। लगाइ जब चाहिँ हामी अब यहाँ चिया बगान फोटोसोटो खिच्यौँ। अब यहाँदेखि चाहिँ सिधै अर्कोतिर लाग्छौँ। अब फेरि त्यहाँको भिडियो देखाउँछु नि, त्यहाँ कन्टिन्यू। अब यहाँको चाहिँ भिडियो चाहिँ यस्तै छ, पुरै हुस्से नै हुस्से लागेको छ। बाँकी कन्टिन्यू गर्छु पछि। चियापत्ती टेस्ट गर्न दाइले चिया टेस्ट गर्दै हुनुहुन्छ। हामी त चिया बगानबाट घुमिसक्यौँ। अहिले चाहिँ दाइले thank you दाइ। त्यो दाइले चाहिँ चिया पाउँदै हुनुहुन्छ, ठिक छ, नाइस नाइस, चियापत्ती राम्रो छ। सो गाइस अब चाहिँ हामी यो चाहिँ अब सिक्किम बजारको यता एउटा सानो पार्क छ। पार्क भन्दा पनि खै के I don't know के हो। अब चाहिँ हामी त्यहाँ जाँदैछौँ। यहाँ रेलवे ट्र्याकहरू पनि रहेछ, रेलहरू पनि छ। सो अब हामी उतै जाउँ, अब घुम्दै फिर्दै हामी उता जाँदैछौँ। अब अहिले यो चाहिँ बजार लाइन भइहाल्यो। अब यहाँदेखि चाहिँ ट्याक्कै उता चाहिँ माथि त्यहाँ टिकट सिकट गरेर हामी त्यहाँ जान्छौँ। त्यहाँदेखि माथि, यहाँदेखि अनि हामी आज फर्किन्छौँ। चिसो छ लास्टै छ गाइज। ज्याकेट मैले ल्याएको थिइनँ, ल्याउनु त ल्याएको छु, म ज्याकेट अब ज्याकेट गाडीमै छोडिदिएँ, ल्याउनै बिर्सेँ। लास्ट चिसो है, लास्ट ज्याकेट ल्याउँदा नबिर्सनु होला, जस्तोसुकै मौसम आउनु ज्याकेट चाहिँ लिएर आउनु। हामी चाहिँ आउनेहरू यहाँ रहेछ गोर्खा के छ गोर्खा गरेर हामी अब यहाँ आएर यहाँदेखि चाहिँ गोर्खाल्यान्ड गएर चाहिँ अनि हामी माथि जान्छौँ। बाँकी अनि अब फेरि कन्टिन्यू माथि कस्तो छ भनेर टिकट सिकट काटेर देखाउँछौँ। यहाँ चाहिँ टिकट पर्दछ गाइस, 50 रुपियाँ पर पर्सन 50 रुपिस रहेछ।
लागि किन
अनि टिकट काट्ने, टिकट काटेर जाँदैन त के जानु, यहाँ टिकट काट्छौँ गाइस। यहाँ टिकट काट्यो, त्यसपछि हामी अगाडि के हुन्छ देखाउँछ त गाइस। Thank you. हामी ठ्याक्कै आइसक्यो पार्कमा चाहिँ एउटा पार्क रहेछ यो चाहिँ एउटा। कतिले दाजु पर पर्सन टिकट कतिले हो? यसको लाग्दैन थियो है। पर पर्सन टिकट चाहिँ 50 रहेछ गाइस। अब कतिको केटाकेटीको 10 वर्षभन्दा मुनिको केटाकेटी चाहिँ लाग्दैन, बाँकीको चाहिँ लाग्छ। अहिले ठ्याक्कै हामी पार्कमा छौँ है त, ठ्याक्क यो चाहिँ रेलवे स्टेसन ठ्याक्क अहिले यहाँ छु। हेर्न गाइस, यो चाहिँ हाम्रो अब नेपालीहरू गोर्खालीहरूले चाहिँ यहाँ बनाउनु भएको गोर्खाल्यान्ड। यहाँ चाहिँ ठ्याक्कै अहिले काभ्रेले विजय दिवस अरे, ए कारगिल विजय दिवस यहाँ चाहिँ रहेछ गाइस। यो चाहिँ कारगिल विजय दिवस। यहाँ चाहिँ रेलवे ट्र्याक पनि रहेछ। यहाँ चाहिँ I love Darjeeling भन्ने चाहिँ यहाँ रहेछ। यहाँ फोटो खिच्छु ल। यहाँ चाहिँ रहेछ गाइस I love Darjeeling. भाउजूहरूले पुरा ड्रेस स्रेस लगायो अरे, पुरा फोटो सेसन चल्दैछ। दाजु चाहिँ फोटो खिच्ने क्यामराम्यान, भाउ चाहिँ पुरा ड्रेससँग फोटो। उता चाहिँ यहाँ चाहिँ ड्रेस पाउने रहेछ। अनि ठाउँ चाहिँ यस्तो छ गाइस, यहाँ चाहिँ पार्क छ, पुरै राम्रो छ। नटिप्नु। यहाँ भाउजूलाई पुरा पोज दिँदै हुन्छ। ए यहाँ चाहिँ पुरा फोटो सेसन चलिरहेछ। तपाईँहरू पनि आउनुहुन्छ भने यहाँ चाहिँ ड्रेसहरू सबै कुरा पाउँछ। सो त्यसले गर्दाखेरि चाहिँ राम्रो छ। यही छ न। अनि यो चाहिँ क्यामराम्यान है त।
म यसमा भिडियो बनाउँछु।
गाइस I love Darjeeling भन्ने चाहिँ छ। अब हामीले चाहिँ फोटोसोटो ट्रेन स्ट्रेन आएको फोटोसोटो खिचिसक्यौँ। अब हामी अगाडि जाँदैछौँ। अब अगाडिको पनि हेर्दैछौँ भ्यूहरू कस्तो छ। सो यहाँ चाहिँ ट्रेन चाहिँ दुई तिनचोटि आउँदो रहेछ। सो त्यसले गर्दाखेरि अब यो पार्क पनि घुमफिर भयो। अब यहाँदेखि चाहिँ अब एकैचोटि हामी अर्कोतिर लाग्छौँ।
यहाँ चाहिँ सकियो ठाउँ। यहाँदेखि अब हामी एकैचोटि उतातिर अर्को साइडतिर लाग्छौँ। अब बाँकी भिडियो फेरि कन्टिन्यू भोलि मिरिकको छ। भोलि एकैचोटि अब मिरिकको भिडियो चाहिँ तपाईँहरूलाई भोलि फेरि अर्को भ्लगमा दिनेछु। अहिले चाहिँ ठ्याक्कै यहाँ छु। यति गाइस, thank you. जब चाहिँ हाम्रो पार्कहरू भिजिट भइसक्यो, अब यहाँदेखि हामी एकैचोटि अब अर्कोतिर लाग्छौँ, तलतिर अब रुम भनौँ। अब यहाँदेखि चाहिँ अब हामी सिधै बिदा लिन्छौँ गाइस। अब चाहिँ हामी एकैचोटि भ्लग चाहिँ तपाईँलाई एकैचोटि रुम पुगेपछि गर्छु कन्टिन्यू। अब चाहिँ यो भ्लग आज यहीँ भयो, भोलि तपाईँलाई मिरिकमा फेरि भेट्नेछु है त गाइस। Thank you. पार्कहरू घुम्दा घुम्दा हिँड्ने थकित भएर यहाँ दाइहरू चाहिँ पुरा खाँदै हुनुहुन्छ झालमुरी। अब यो झालमुरी खाइसकेपछि अब हामी यहाँदेखि चाहिँ अब गाडी पनि फर्किँदैछौँ। अनि यहाँदेखि चाहिँ हामी लाग्छौँ सिधै होटलतिर। अब हाम्रो त घुम्ने यात्रा जति त्यो दार्जिलिङ सकियो, अब धेरै घुम्दिनँ, मोबाइलमा चार्ज पनि सकिसक्यो। बिस्तारै खान्न, किन आत्तिनु भएको? अब यहाँ चाहिँ अब खाँदै हुनुहुन्छ त सबैजना चाहिँ चल्दैछ खानपिन। कस्तो छ झालमुरी? झालमुरी कस्तो छ? नेपालको ठिक कि यहाँको ठिक? यताको झालमुरी ठिक कि उताको झालमुरी ठिक? बाउले फेरि मलाई फोन गरिरहेछ हौ, सिम रोमिङ भइरहेछ कि बाउले मलाई फोन गरिरहेछ, ब्यालेन्स कटिहाल्छ क्या मेरो, अनि फोन नउठाएको। अब गाइस अब हामी दार्जिलिङबाट निस्किन्छौँ। अब बाउले पनि फोन गरिरहेछ, अब उठाएको त छैन, अब सिम रोमिङ भएको छ, पैसा खप्ला खुप्लो कट्छ, त्यसले गर्दा फोन चाहिँ उठाएको छुइनँ। ल गाइस अब एकैचोटि भेटौँ है त होटलतिर। अनि आजको भ्लग चाहिँ यसरी नै सकाउँछ आजको दिन चाहिँ। अनि भोलि चाहिँ मिरिकको बनाउँछ है त कन्टिन्यू। मिरिक, कन्याम, कता कता थाहा छैन भन्छु गाइस। Thank you. So guys अब चाहिँ फाइनल रुम आइसक्यौँ, फ्रेस पनि भइसक्यो। रुम जस्तो छ, बबाल दामी छ रुम चाहिँ गाइस। अबको भ्लग यहीँ सकाउँछु, बाँकी भ्लग भोलि हेर्नु। Thank you.